साहब, मेरो एउटा प्रश्न छ।
बिचमा
अहिले डेथ भयो भन्ने हामीले कता कता सुन्यौँ, यसमा के छ?
अहिलेसम्मको स्वास्थ्य अवस्था हेर्दाखेरि डेथ चाहिँ डिक्लेयर भएको छैन।
दाइ मेरो गल्ती थिएन है, दाइ मेरो गल्ती थिएन है। अनि दुईचोटि त्यो भन्यो। अनि कसको के भयो भने बाबा मम्मीलाई राम्रो सम्हाल्नु। अनि त्यसपछि उनीहरूले गल्ती थिएन, त्यो उसले व्हिल लक लायो, व्हिल लक लाउँदै अनि ट्राफिक आएर अनि गऱ्यो भने त्यत्तिकैमा उनले गोली उसको बन्द भइसकेको थियो।
कहिलेकाहीँ हामीले पनि धेरै जटिल किसिमका जलनका बिरामीहरूलाई बाँच्नको लागि सक्षम भएका छौँ, हामी पनि सकुशल घर पठाएका पनि छौँ। तर जब जलनको बिरामीहरूको अनुहारमा लाग्छ र श्वास प्रश्वास प्रक्रियालाई त्यसले असर गर्दछ, त्यस्तो अवस्थामा जलनको बिरामीहरूलाई बचाउनको लागि एकदमै कठिन पर्छ। र अहिले हामीले उपचार गरिरहेको बिरामीको पनि अनुहार, टाउको, घाँटी र छाती सम्पूर्ण जुन हिसाबले जलेको छ त्यसले धेरै नै मात्रामा शरीरको भित्री भागलाई पनि असर गरेको हामीले ठम्याएको छौँ।
जस्तो ह्यान्डलिङमा पनि अलिकति केही समस्या भएको हो डाक्टर साहब?
ह्यान्डलिङमा यस्तो छ, बिरामीको घटना चाहिँ करिब करिब अब 2 बजीको हाराहारीमा भएको छ। हाम्रो अस्पतालमा आउँदा 2:15 2:20 त्यस्तै भएको छ, अहिले म ठ्याक्क भन्न सकिनँ। हामीले 2:20कैबाट चाहिँ हामीले सेवा सुरु गरेको छौँ। सबभन्दा पहिला सुरु कुलिङ गर्नु पऱ्यो। हामी 15 मिनटदेखि आधी घन्टासम्म कुलिङै गर्छौँ। गर्दाखेरि हाम्रो करिब करिब 2:45 त भइहाल्यो। त्यसपछि हामीले सफा गर्नु पऱ्यो। त्यसपछि बिरामीलाई श्वास प्रश्वासमा समस्या भएकोले हामीले थेराप्युटिक इन्टुबेसन पनि गर्छौँ। बिरामीलाई इन्टुबेट गर्नु पऱ्यो, एनेस्थेसिया टिम आएर इन्टुबेट गर्नु पऱ्यो। इन्टुबेट गरिसकेपछि हामी बिरामीको लागि औषधि दिनको लागि, त्यसबाट नसामा चाहिँ पानी दिनको लागि हामीले सेन्ट्रल लाइन लगाउँछौँ। त्यो सेन्ट्रल लाइन हाम्रो क्रिटिकल केयर मेडिसिनको टिमले आएर लगायो। फेरि त्यो राइट प्लेसमा छ कि छैन भनेर फेरि हामीले त्यसलाई चेक गर्नु पऱ्यो, जाँच गर्नु पऱ्यो। त्यो जाँच गरेर सम्पूर्ण प्रक्रिया, उपचारको सम्पूर्ण सुरुको प्रारम्भिक उपचारको प्रक्रिया हामीले इमर्जेन्सीमै कम्प्लिट गरेर हामीले वार्डमा लग्यौँ। वार्डमा लगिसकेपछि जलन यति धेरै थियो कि उहाँको कम्पार्टमेन्ट सिन्ड्रोम सुरु भइसकेको थियो। त्यसलाई हामीले रिलिज गर्नको लागि प्रथम चरणको अपरेसन पनि हामीले सम्पन्न गऱ्यौँ। त्यसो गर्दाखेरि करिब करिब हाम्रो 8 बजेको थियो। कन्टिन्यू लगातार हामी बसिरहँदाखेरि 8 बजे मात्रै हामीले पहिलो चरणको उपचार गरेर बिरामी भेन्टिलेटरमै छ। हामीले निरन्तर रूपमा उहाँलाई वाच गरिराखेको थियो। हाम्रो टोली अहिले म यहाँ तपाईँहरूसित बसिराख्दाखेरि आजको दिन हिजो मात्रै सुतेको हो, हामी अहिलेसम्म यहीँ छौँ, यहीँ नै गफ गरेर बसिरहेछौँ। त्यस्तो स्थितिमा चाहिँ हामीले काम गरिरहेको छौँ।
जस्तो मैले पनि फेरि अब अर्को पनि सोधेँ, जस्तो यो जलनका बिरामीहरू हुन्छन्, जस्तो हाम्रो देशको कन्टेक्स्टमा हामीले हेऱ्यौँ भने जस्तो इन्डिया लिएर जानुपर्ने अवस्था आउँछ, कति केसमा चाहिँ जस्तो डाक्टर साहब लिएर पनि जान्छन्, कति केसमा चाहिँ हामी आफै पनि सक्षम छौँ भन्ने खालको छ। जस्तो सरकारले चाहिँ निःशुल्क पनि भनेको छ होइन डाक्टर साहब कति केसमा, तर अहिले पनि धेरै हाम्रो चाहिँ पेरिफेरी अथवा गाउँघरमा चाहिँ डक्टरहरू अथवा जनशक्तिहरू नभएको पनि अवस्था छ। कति के गाह्रो छ डाक्टर साहब हामीलाई चाहिँ जलनको केसमा ओभर?
होइन, जलन किसिमले अब यो जलन भन्छौँ हामी, चोट भन्छौँ। जलन धेरै ठुलो जलन भइसकेपछि अहिले यहाँ संलग्न टिमै देख्नुभयो, क्रिटिकल केयर देख्नुभयो, एनेस्थेसिया देख्नुभयो, होइन? यो सबै टोली देख्दाखेरि चाहिँ यो एउटा जलन चोटमा मात्रै सीमित रहँदैन, यसले शरीरको अरू अङ्गलाई पनि सँगै तानेर ल्याउँछ। बिरामीको हेर्नुभयो भने आजको हाम्रै बिरामीको कुरा गर्ने हो भने ब्लड सुगर 300 भन्दा नागेको छ, भनेपछि इन्डोक्राइनोलोजी पनि इफेक्ट भयो त्यसमा। र यसलाई चाहिँ यो हाम्रो एउटै मात्रै स्पेसिलिटीले होइन, मल्टिडाइमेन्सनल स्पेसिलिटीले चाहिँ हामीले ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। मल्टी फेसिलिटी चाहिन्छ, मल्टी फ्याकल्टिजहरू चाहिन्छ। अहिले हामीले इन्डिया लानुको अर्थ चाहिँ के हो भने पक्कै पनि अब इन्डियाको सबभन्दा व्यवस्थित हामीले पनि वाच गर्दाखेरि जुन हिसाबको एरेन्जमेन्ट छ त्यो एरेन्जमेन्टमा केही न केही हामीभन्दा बढी त्यहाँ उपचार गर्न सकिन्छ। तर हामीले उपचार गर्न जाँदाखेरि कुनै पनि बिचको भागमा जलनलाई एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्नको लागि हामीले हाम्रो वार्डमा जुन सेवा पुर्याइराखेको छौँ त्यो सेवा बिरामीको ट्रान्सफरमा पनि हुनुपर्छ। यहाँबाट एम्बुलेन्समा जाँदाखेरि पनि हुनुपर्यो, प्लेनमा पनि त्यो सेवा कन्टिन्यू हुनुपर्यो, प्लेनबाट झराइसकेपछि पनि एम्बुलेन्समा राख्दाखेरि त्यो सेवा कन्टिन्यू हुनुपर्यो र अस्पताल पुग्दा र अस्पतालको वार्डसम्म जबसम्म आइसियुमा पुग्दैन तबसम्म त्यो सेवा चाहिँ कन्टिन्यू हुनुपर्छ। त्यसको लागि हामीले सबै एरेन्जमेन्ट गरिसकेको थियौँ। इन्डियातिर हामीले टोली पनि तयारी नै थियो, इन्डियन टोली तयारी नै थियो, तर अब अनफर्चुनेटली हामीले त्यो सबै कुराहरू बिरामीको स्वास्थ्य अवस्थाले गर्दाखेरि गर्न सकेनौँ। जलनमा यस्तै हुन्छ भनेर भन्न सकिँदैन, किनभने हामीले बाहिरी भाग मात्रै देखेको हुन्छौँ, भित्री भएको असरलाई बिरामीको अवस्थामा उपचार गर्दै जाँदाखेरि मूल्याङ्कन गर्दै त्यसमा भएको कमीलाई पूर्ति गर्दै हिँड्दाखेरि जे कमी हुन्छ त्यसलाई नै हामीले उपचार गर्ने हो। उहाँको क्रममा पनि त्यही भएको।
अब हामी बिरामीको आफन्तको तर्फबाट उहाँको आफन्त हुनुहुन्छ, आफ्नो परिचय सहित।
कुनै पनि समयमा उहाँको स्थिति बिग्रिन सक्ने अवस्था रहेको यहाँहरू सबैलाई म जानकारी गराउँदछु। र यो जलनको बिरामीहरू यति धेरै जल्दाखेरि कस्तो अवस्था हुन्छ यहाँहरू सबैलाई एक किसिमले जानकारी पनि हुनुहुन्छ, म त्यसमा विश्वस्त छु। र हामीले सबैलाई अनुरोध पनि गरेको छौँ, जलन वार्ड भएको ठाउँमा धेरै भिडभाड नगरौँ, अनावश्यक रूपले उपस्थित नहुनु, किनभने त्यसले सङ्क्रमण बढाउँछ र अरू उपचार भइरहेको बिरामीहरूलाई पनि बाधा पुर्ने भएको हुनाले हामीले सबैलाई जलन वार्डमा जानको लागि चाहिँ हामीले अहिले नजानको लागि अनुरोध गरेका छौँ। र बिरामीको जीवन रक्षाको लागि सरकार, अस्पताल, चिकित्सक टोली एक ढिक्का भएर हामी लागि परिरहेका छौँ, लडिरहेका छौँ र यस कार्यको लागि यहाँहरूको पनि सकारात्मक सहयोगको हामी अपेक्षा गर्दछौँ। र यति भन्दै म वीर अस्पताल परिवार तथा उपचारमा संलग्न टोलीको तर्फबाट पुनः यहाँहरूलाई धन्यवाद दिँदै यहाँहरूको केही जिज्ञासा छ भने त्यसलाई म फेरि भन्ने कुरा राख्दै यो कुरालाई म यहीँ टुङ्ग्याउँछु।
डाक्टर साहब, जस्तो यो जलनको जुन 55% जलन भन्नुभयो नि, जस्तो अब हाम्रो देशको कन्टेक्स्टमा चाहिँ जस्तो अब हामीले हेऱ्यौँ भने 50-55% भन्दा बढी जलन भएका पनि हामीले बचाएका छौँ होइन।
धन्यवाद। हजुर,
वडा नम्बर 1 जङ्गलधारा मेरो स्थायी ठेगाना हो। अहिले हाल चाहिँ भाइ कमल विनायकमा बस्छ भक्तपुरको, म चाहिँ यता बालाजु हाइटमा बस्छु। भाइ चाहिँ हिजो अस्ति बेलुका चाहिँ अस्ति दिउँसो दुइटै बुढाबुढी मेरो रुममा आएको थियो। अनि बेलुका अनि के के गरेर त्यहाँ बस्यो। अनि बेलुका अलि 9 बजेतिर हो यहाँबाट गइसकेपछि मलाई चाहिँ अब अलि हामी धेरै दुर्गमको मान्छे भएर पनि होला यहाँ अलि खसीको मासु खान अलि हामीलाई नै उ लाग्थ्यो, गाह्रो हुन्छ यहाँ। अब माथि सस्तो पाएको मान्छे यहाँ 1400-1500 गाह्रो हुन्छ, त्यही भनेर अनि खुट्टा चाहिँ लगाएर रहेछ। अब मैले खाना खाएर सुतिसकेको थिएँ। अनि दाइ उठ्नु न बनाउनु भने ऊ आफ्नो भाउजूसँग त्यति ऊ बोल्दैन, दुइटैजना लचकदार छन्, नबोल्ने। आफ्नो बुढीलाई चाहिँ अब म वहीँनिर भएको थिएँ कि उसले पनि बुढीलाई पनि भन्न सकेन, मलाई भनेको थियो अब भयो छोड भने। अनि उसले चाहिँ त्यही भात खाएर सुत्यो। बिहानै अनि मैले भने गणेश उज्यालो भयो जान त, पर्सिनी कुर्सी त बाइकको किस्ता बुझाउने दिन आइसक्यो, अनि जा त्यहाँ पठाओ गर्न जाऊ तिमी भने। जुरुक्क उठेर अनि उसले बाइक त्यहाँ अरू छिमेकीलाई पनि डिस्टर्ब हुन्छ भनेर स्टार्ट नगरिकन बाहिरपट्टि अनि रोडमा ल्याइसकेपछि स्टार्ट गरेर आएको थियो। बिहानपल्ट अब सिमी खुट्टा अनि मैले बनाएको थिएँ, 10 बजे अब आउँदैन, 11 बजे आउँदैन। अनि मैले के सोचेँ अब पठाओ गर्ने मान्छे अब एक्ज्याक्टली टाइम त हुँदैन, आउला आउला भन्ने भयो। अनि 11 बजिसकेको थियो, म सुतेछु। अनि 2:30 बजे अनि पुलिसको नम्बरबाट मलाई फोन भयो, तपाईँको मान्छे पेट्रोल छर्केर यहाँ ऊ गर्नुभएको रहेछ, वीरमा आउनु न भन्नु। अनि म 3 बजे करेक्ट यहाँ अस्पतालमा आइपुगेको थिएँ। अब उसको बोली अलिअलि फुटिरहेको थियो। म आउँदा चाहिँ दुई चारवटा शब्द चाहिँ उसले बोल्यो, दाइ बाबा मम्मीलाई
गर्नु पर्ने होइन।
ठिक छ, सकिन्छ।
अनि त्यो भनिसकेपछि उसले दाइ मेरो गल्ती थिएन है, दाइ मेरो गल्ती थिएन है, अनि दुईचोटि त्यो भन्यो। अनि कसको के भयो भने बाबा मम्मीलाई राम्रो सम्हाल्नु। अनि त्यसपछि उनीहरूले गल्ती थिएन, त्यो उसले व्हिल लक लायो, व्हिल लक लाउँदै अनि ट्राफिक आएर अनि गऱ्यो भन्यो। त्यत्तिकैमा उसले बोली उसको बन्द भइसकेको थियो। ट्राफिक भन्यो अब, अनि त्यस व्हिल लक लायो भन्यो, त्यतिमै उसको बोली बन्द भइहाल्यो। अनि बन्द भइसकेपछि पछि बोल्ने समय पनि भएन भनेर डाक्टर साहबहरू पनि हुनुहुन्थ्यो, ऊ पनि हुनुहुन्थ्यो। अनि उत्तिकैमा मैले यो वीरमा चाहिँ मैले अहिलेसम्म सुनेको, म त 73 साल 72 सालदेखि म यहाँ बस्दै आएको हो। यहाँ अलि म हाम्रो मुगुतिरको बिरामीहरू यहाँ धेरै आउँछन्, यहाँ बर्नको छैन भन्ने मैले अलिअलि थाहा थियो। यो चाहिँ कहिले अलि स्थापना भएर रहेछ, मैले किर्तिपुर लाने कि भन्ने सोचेको थिएँ। एकजना अर्को डाक्टर साहबले भन्नुभयो यहाँ छ भाइ भन्नुभयो। ठिक छ त, अहिले बरु पछि लैजाउँला, अहिले यस्तो अवस्था छ, थोरै सास लम्ब्याउन पाए पनि त हुन्थ्यो भन्ने भएर मैले उ गरेँ, यहाँ रहेछ। पछि अनि यहाँ उहाँहरूले त्यसकै सिलसिलामा भाइलाई चाहिँ अब आइसियुमा राख्नु, आइसियुमा राखिसकेपछि बेलुकासम्म लगभग 9-10 बजेसम्म त्यस्तै कोही मिडियाहरू होइन, कोही आफन्तहरू आउने जाने क्रम जारी रह्यो। पछि 10 बजीतिर होला सायद अनि गृहमन्त्रीज्यू आउनुभयो। 10 बजीदेखि त गृहमन्त्रीज्यू लगायत प्रधानमन्त्रीको सचिवालयको सबै टिमै अनि आउनु भएर रातभरि लगभग खटिनुभयो। अनि बाहिर लिने अनि अर्को गर्ने भन्नुभयो, ठिक छ भन्ने भयो। अनि त्यसपछि बिहानैसम्म बस्नुभयो। अनि पछि अब डाक्टर साहबले नै मैले उहाँबाट नै सुने, सर किन बाहिर लिने भन्दै हुनुहुन्थ्यो, के भयो भन्दाखेरि अब अघि डाक्टर साहबले जे भन्नुभयो हेल्थको कारणले गर्दा यहाँबाट त्यहाँ जाँदै गर्दा केही बाटोमा समस्या आइहाल्यो भने भन्नुभएको थियो। ठिक छ त सर, बरु यहीँ केही सेलायो भने त्यसलाई चाहिँ बरु पछि लगिहालौँ न त्यो भन्ने मेरो मनमा ऊ भयो। त्यति।
जस्तो उहाँले चाहिँ जस्तो यो तपाईँको बाइक जुन पठाउ गर्नुहुन्थ्यो नि, बाइक पनि साह्रै दुःखले किन्नुभएको थियो तपाईँहरूले कि उहाँको
भाइको अहिले 3 महिना भएको छ क्या, 3टा किस्ता चाहिँ हालेको छ। अब सरी 2टा किस्ता चाहिँ हालिसकेको छ, एउटा किस्ता भोलि चाहिँ तिर्ने बाँकी हो।
यसबाटै उहाँको गुजारो चल्छ।
हजुर।
हवस् हवस्, यहाँहरूलाई पनि धन्यवाद है। र वीर अस्पतालको तर्फबाट यहाँहरू सबैलाई यहाँहरू मार्फत पनि हाम्रो चाहिँ विनम्र अनुरोध र प्रतिबद्धता म चाहिँ भन्न चाहन्छु।
हामी बिरामीको गोपनीयताको पूर्ण सम्मान गर्दै उच्च स्तरीय आकस्मिक सेवा प्रदान गर्न प्रतिबद्ध छौँ र लागिरहेका पनि छौँ। र उहाँको स्वास्थ्य अवस्थामा आउने परिवर्तन अनुसार थप विवरणहरू हामी समय समयमा प्रेस विज्ञप्ति मार्फत वा चाहिँ भने यस्तै प्रेस कन्फरेन्स मार्फत चाहिँ यहाँहरूलाई सार्वजनिक गर्ने बेहोरा पनि जानकारी गराउन चाहन्छु। यो अत्यन्तै जटिल र संवेदनशील क्षण भएको हुनाले सङ्क्रमणको जोखिम न्यूनीकरण गर्न र उपचारमा बाधा नपुगोस् भन्नका लागि उपचारमा संलग्न व्यक्तिहरू बाहेक अन्य महानुभावहरूलाई अस्पतालमा आई अनावश्यक भिडभाड नगरिदिनु भन्न वीर अस्पताल परिवार विनम्र अनुरोध पनि गर्दछ। बिरामीको जीवन रक्षाका लागि सरकार, अस्पताल र चिकित्सक टोली एक ढिक्का भएर लडिरहेको छ। त्यही अनुसार चाहिँ उपचार गरिरहेको पनि छ। यहाँहरूको सकारात्मक सहयोगको पनि वीर अस्पतालले चाहिँ अपेक्षा गर्दछ। धन्यवाद।